दर्शकवृन्द नमस्कार। हामी तपाईहरूलाई प्रत्यक्ष प्रसारण सहित र हामीले रेकर्डमा पनि धेरै कुराहरू देखाउने प्रयास गरिरहेका छौँ। समाजमा धेरै कुराहरू हेर्दै आउँछौँ, देख्दै पनि आएका छौँ, भोग्दै पनि आएका छौँ। हामी धर्म संस्कृतिलाई पनि फलो गर्छौँ। यसै सन्दर्भमा हामी आज तपाईहरूलाई फिल्मको केही कुरा निक्लिरहेको छ बजारमा, जस्तै एउटा फिल्म लाली बजार हो। यसै सन्दर्भमा धेरै टिक्का टिप्पणीहरू भइरहेको छ। फिल्म बन्द गर्नुपर्छ भन्ने एउटा पक्ष हुनुहुन्छ भने फिल्मका प्रोड्युसर, डिरेक्टर, लेखक र कलाकारहरू फिल्म चलाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो र फिल्म आज 11औं दिनमा छ। यसै सन्दर्भमा कुराकानी गर्न यसै फिल्मको लागि मुद्दा राखिरहनु भएको छ, रिट पनि जारी गर्नुभएको डाक्टर रोशनी नेपालीवादी र अर्का आज नै उहाँले पनि सर्वोच्चमा गएर फेरि रिट दर्ता गर्नुभएको छ बसन्ती नेपालीवादी कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ म्याम।
धन्यवाद। नमस्कार।
तपाईँहरू अझै पनि फिल्म बन्द गर्नुपर्छ भन्ने हुटुटीमा हिँड्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् है, न्याय पाउनु, त्यसमा पनि आज दलित समुदाय, त्यसमा पनि आज सीमान्तकृत र अल्पसङ्ख्याको समुदाय, वादी समुदाय, जो आफैमा पनि एउटा कमजोरै समुदाय हो नि त, होइन? त्यति धेरै जनसङ्ख्या भएको समुदाय पनि होइन र त्यो समुदायको लागि हामी न्यायको लागि उठाएको आवाज हो र न्याय यति छिटो त कसैले पनि पाउँदैन सायद। न्याय पाउने प्रक्रिया त लामो हुन्छ नै हुन्छ र त्यो प्रक्रियामा हामीले हिम्मत नहारेर हामी अगाडि आएका छौँ, अगाडि बढी पनि रहेका छौँ र लामो जाला, तर हाम्रो आशा चाहिँ मरेको छैन। वर्तमान समयमा जस्तो परिणाम र जस्तो रिजल्ट हामीले विभिन्न न्यायपालिकाबाट पाए तापनि हाम्रो आशा चाहिँ मरेको छैन, हामीले न्याय पाउँछौँ भनेर। त्यही भएर हाम्रो लडाइँ चाहिँ निरन्तरता नै छ।
तपाईँ निरन्तरता दिने प्रयासमा हुनुहुन्छ।
हजुर हजुर।
म हाम्रो म्याम बसन्ती नेपालीसँग जान चाहेँ। तपाईँ आज 11औं दिन भइसक्यो, उहाँ त धेरै दिन अगाडिदेखि फिल्म बन्द गर्नुपर्छ, फिल्म चलाउनु हुँदैन भनेर लागिराख्नु भएको थियो।
हजुर।
तपाईँ आज 11 दिन चलिरहँदा अनि फिल्मले 4 करोड कमाइरहँदा तपाईँले देखिराख्नु भएको छ। योभन्दा अगाडि चाहिँ तपाईँ नआएर आज चाहिँ किन तपाईँ रिट हाल्न जानुभयो?
योभन्दा अगाडि चाहिँ म सँगसँगै रोशनीजीसँगै छु होइन। पटक पटक चाहिँ अब समाचारमा सुनेछु होइन, अन्य चाहिँ अन्य फिल्म मेकरले नै भनिराख्नुभएको छ र अन्य मान्छेले पनि भनिराख्नुभएको छ रोशनी एक्लो छ, एक्लो छ, एक्लो छ होइन, एक्लै रिट हालेको छ भनेर होइन। रिट चाहिँ रोशनी एक्लोले हालेको होइन, समग्र वादी समुदायले हालेको होइन, नाम पो उहाँको गएको होइन, रोशनी नेपाली, डाक्टर रोशनी नेपाली वादीको गएको हो। समग्र वादी समुदायको अगुवा एकजना रोशनीले पो दियो, हामी त सबै उहाँको साथ सपोर्टमा छौँ नि त होइन। र उहाँ सँगसँगै म यत्रो दिनसम्म होइन, म पनि कार्यवशमा बाहिर थिएँ होइन, म पनि एउटा संस्था चलाएको मान्छे हो होइन, एउटा वुमेन भोइस फर डिग्निटी चलाएको मान्छे, त्यसको अध्यक्ष नै हो म। कामले गर्दाखेरि म बाहिर गएको थिएँ। बाहिर जाँदाखेरि यो सुन्न बित्तिकै म तुरुन्तै उहाँको सपोर्टमा त उहीँदेखि थिएँ। हामीले प्रेस मिट गऱ्यौँ होइन, विभिन्न हामीले यस्ता यो उसमा चाहिँ विरोधका कुराहरू हामीले लेखेका पनि छौँ र सबैले भनिराख्नुपर्छ रोशनी एक्लो छ, एक्लो छ, एक्लो छैन। रोशनीसँग समग्र वादी समुदाय छ, समग्र समाज छ होइन, जसले न्यायप्रति जसले भनिराख्नुभएको छ वादी समुदाय सत्य हो, उनीहरूले लडेका अधिकारहरू चेलीबेटीहरू हिँडिरहेका छन्, हामीलाई केही ठेस पुग्यो होला त हामी अहिले लडिरहेछौँ, दौडिरहेछौँ होइन। त्यसैले गर्दाखेरि रोशनी एक्लो छैन, समग्र वादी समुदाय, समग्र समाज जसले वादी समुदायप्रति सच्चा सोचेको छ, सकारात्मक सोच सोचेको छ, समग्र समाज रोशनीप्रति छ।
मैले अर्को प्रश्न तपाईँलाई गरेँ। तपाईँ आफैले भन्नुभयो म वुमन्सको बारेमा, वुमन्स भोइसलाई लिएर एउटा संस्था चलाइराखेको छु, त्यसको म अध्यक्ष भन्नुभयो।
हजुर म्याम।
तपाईँ अध्यक्ष हुनुभयो, तपाईँका अरू पनि संस्थामा अरू पनि त हुनुहुन्छ, उपाध्यक्ष, कोषाध्यक्ष हुनुहुन्थ्यो होला, तपाईँ एउटा व्यक्ति बाहिर हुनुहुन्थ्यो होला। तपाईँको संस्थाले वुमन्सकै बारेमा बोलिराख्नु भएको थियो, तपाईँ यही वादी समुदायको हुनुहुन्थ्यो भने उहाँहरूलाई किन अगाडि बढाउनु भएन त तपाईँले 11 दिनसम्म?
यस्तो हजुर म्याडम, यस्तो छ नि त, हामी सङ्घ संस्था त चलाइरहेको छौँ होइन, हाम्रो संस्था भनेको लुम्बिनी प्रदेशमै छ होइन, बाँके जिल्लामा छ। अब हजुरहरूलाई थाहै छ, हामीले संस्था चलाउँदाखेरि प्रोग्रामहरूको लागि उता पनि हेर्नु पर्यो नि त, उता हेर्नको लागि।
मैले माने तपाईँको त्यही संस्था भनेको हरेक व्यक्तिको हुन्छ, जस्तै हरेक ठाउँमा संस्था चल्छ।
हजुर हजुर
संस्था चल्दाखेरि अध्यक्ष यदि बाहिर हुन्छ भने उपाध्यक्षले त त्यो कुरा बोल्न मिल्छ। साथ दिन चाहनुहुन्थ्यो भने तपाईँले सुरुकै दिनमा उहाँलाई किन साथ दिनु भएन त?
हजुर हजुर।
के तपाईँहरूले चाहिँ अहिले चाहिँ के देखियो भने 4 करोड कमाइसक्यो फिल्मले, अब यसलाई चाहिँ जसरी पनि पछार्ने नै हो, यसबाट केही नाफा कमाउनु छ भनेर तपाईँले फेरि मुद्दा हाल्नुभएको हो कि जनताले भन्न चाहन्छन् कि के भन्न चाहन्छ?
त्यस्तो अब हामी सबभन्दा त पहिला यो दलित समुदाय, त्यसमाथि सीमान्तकृत समुदाय, हामी कहिले पनि लोभी चाहिँ हुँदैनौँ होइन म्याडम। त्यसले गर्दाखेरि अब हामी दुःख सुख सङ्घर्ष गरेर अगाडि बढेका हौँ र अगाडि बढेको पनि देखिराख्नुभएको छ हजुरले। पैसा लोभ लालच भएको भए विभिन्न कुराहरू आएको छ होइन, केही दबाब पनि आएको होला, उहाँहरूका कुराबाट केही लोभ लालचका कुरा पनि आहोलान्, आएका पनि छन् होइन, हामीले सुनेका पनि छौँ। त्यत्तिको हामीलाई लोभ भएको भए सायद उहाँले फोन गर्दाखेरि पक्का पनि हामी त्यो हुन्छ ओके भन्थ्यौँ होला नि त होइन, केही कुरा त।
उहाँहरूले त फर्स्ट डेबाटै पनि साथ दिइरहनु भएको छ।
हजुर, त्यसले गर्दाखेरि लोभ लालच यो भन्ने चिज हामीबाट छँदा पनि छैन, हुँदै पनि छैन। हामीले जसरी सङ्घर्ष गरेर नुन रोटी अहिले गुजारा गरिरहेका छौँ होइन, जसरी खाइरहेका छौँ त्यसरी नै हामीले सङ्घर्ष गर्छौँ। एक रुपियाँको पनि लोभ छैन म्याडम हामीलाई।
तपाईँले अहिले भर्खर भन्यो उहाँले फर्स्ट दिनदेखि साथ दिनुभएको छ भने मैले तपाईँको थुप्रै इन्टरभ्यूहरू देखाएको छु, मैले हेरेको पनि छु र जनताले पनि हेर्नु भएको छ। तपाईँ त्यतिखेर एक्लै उभिराख्नु भएको थियो र मेरो पछाडि वादी समुदाय नहोस् तर म एक्लै मेरो समुदायको लागि म आफै बोल्छु भन्ने राख्नुभएको, तपाईँ आफैले भन्नुभएको होइन र?
हो नि, अब हामीले बारम्बार भनियो नि त, यहाँ आज दुई पक्ष भएको छ है। फर्स्ट अफ अल त मैले उहाँको लागि सोधेको प्रश्नको पनि म जवाब दिन चाहन्छु। जुन 4 करोड कमायो, 4 करोड कमाउँदा तपाईँलाई केही लालच लाग्यो कि होइन, र तपाईँले रोशनी नेपालीले आवाज उठाउँदा अगाडि किन आउनु भएन भन्नुभयो नि, त्यो चाहिँ सत्य होइन। उहाँहरूकै हौसलाले नै म अगाडि बढेको छोरी हो, चेली हो। र 4 करोडको जुन नाफा भन्नुभयो, उहाँहरूले त 10 करोडको लगानी लगाएको छ, 10 करोड हामीलाई अभिव्यक्ति कलामा हाम्रो अदालतले तपाईँको तोक लगाइदियो, अब हाम्रो घाटा लाग्यो भनेरै उहाँहरू यत्रो कुनै पनि दलितको लागि कुनै अन्यायको लागि नउत्रेको फिल्मी संसार रोडमा उत्रेको छ पैसाको लागि है। किन हाम्रो 10 करोड लगानी घट्यो र हाम्रो अभिव्यक्ति कलालाई चाहिँ बन्देज लगायो अदालतले भने अदालतकै विरुद्धमा उहाँ आउनु भएको हो नि त। र उहाँहरूको त पहिलो फर्स्ट डेबाटै तपाईँको फिल्म बनाउनेदेखि लिएर तपाईँको अन्तिमसम्म त उहाँको टार्गेटिङ भनेको इकोनोमिकली बेनिफिट हो क्या होइन। भोलि हामीले मुद्दा नलडेको भए, रिट नहालेको भए पनि एज युजल तपाईँको फिल्मले त कमाउँछ नै होइन। तर यहाँ चाहिँ के छ भने उहाँहरूको घाटा लगाउने, उहाँहरू नै डुब्नुहोस् भन्ने हाम्रो उद्देश्य पनि थिएन, लक्ष्य पनि थिएन, किन हामी पनि त्यही समुदायका त्यही समाजका हौँ। तर यहाँ हाम्रो मुद्दा भनेको हामी उहाँले कति फर्स्ट आउनुभयो, कति करोड फाइदा पाउनुभयो, कतिलाई जित्नुभयो, कति हल भरियो भन्नेमा छैन। हाम्रो मेन मुद्दा भनेको चाहिँ उहाँहरू पनि यही समुदायको व्यक्तित्व होइसिन्छ, हामी पनि यही समुदायको व्यक्तित्व हौँ। तर एउटा कमजोर समुदायलाई के गरे तपाईँको लक्षित बनाएर एउटा के गरे व्यापार गर्ने भाँडो बनाउनु भयो उहाँले, बजारीकरण गर्ने भाँडो बढाउनु भयो। उहाँले चाहे भोलि 10 करोड कमाए पनि त्यो 10 करोडले उहाँलाई चाहिँ पोल्ने छ होइन। त्यो हिसाबले हामी चाहिँ कुनै पनि लोभ लालचले होइन, भोलि पर्सि हामीले विरोध गर्दा उहाँहरूले हामीलाई कुनै चिजले चाहिँ आफ्नोतर्फ एट्र्याक्सन गरौँला भन्ने हाम्रो सोच पनि छैन। यदि सोच हुन्थ्यो भने जुन दुईटा वादी समुदाय छ अहिले, जुन दुईटा समूह देखिएको छ, त्यो समयमा रोशनीका समूह र बसन्ती दिदीका समूह पनि जुटेरै जान्थ्यो होइन, जान्थ्यो र त्यो यो आवाज बन्द भइसक्थ्यो। इभन रिट हाल्दाखेरि पनि उहाँले तानेको चिज हो त्यो हिसाबले।
तपाईँले लाली बजारको पोस्टर सार्वजनिक भएको डेट याद छ तपाईँलाई?
हजुर हजुर,
कहिले थियो भन्नुहोस् त?
मिति पोस्टर सार्वजनिक भएको मिति त मलाई लगभगले याद भएन होइन। बिङ्गमा एउटा डाक्टर भएको हुनाले आफ्नै काममा बिजी पनि थिएँ र लगभगले मलाई यो फिल्ममा इन्ट्रेस्ट हुने म व्यक्ति पनि होइन, किन एज अ होल तपाईँले देख्नुहुन्छ म एउटा स्पिरिचुअल डिभोटेड पर्सन पनि हो र आफ्नै प्रोफेसनलमा म इङ्गेज भएको पर्सन पनि हो।
तपाईँले त्यसो भए तपाईँले फिल्म हेर्नुभयो?
फिल्म त हेरेको छु म।
हेर्नुभयो? के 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 उठेको रहेछ, के प्रश्न उठेको छ, त्यसमा के कुरा ल्याएको रहेछ भन्ने कुरा तपाईँलाई प्रश्न थाहा भयो अहिले।
हजुर हजुर, एज युजल
तर तपाईँले यो फिल्म भर्खरै हेर्नुभयो होला। तपाईँले जतिखेर यो रिट हाल्नु भएको थियो त्यतिखेर फिल्म हेर्नुभएको थियो?
होइन, हेरेरै रिट हालेको।
तपाईँले सुरुमा जब लाली बजारको पोस्टर रिलिज भयो नि, पोस्टर रिलिज हुँदाखेरि नै तपाईँले रिट हाल्ने हो भए त्यतिखेरै हाल्न सक्नुहुन्थ्यो भन्न खोजेँ।
हजुर हजुर, हो, that's the good questions.
प्रश्न यो हो।
र हामीले लाली बजारको पोस्टर हेर्ने बित्तिकै र ट्रेलर आउने बित्तिकै रिट हालेका होइनौँ है। मैले तपाईँलाई भने नि त, हामी पनि यो समाजका व्यक्ति हौँ, युवा हौँ। कसैले गरेको सङ्घर्षलाई, कसैको सिपलाई, कसैको गरेको मेहनतलाई हामीले चाहिँ त्यो जिरोमा ल्याउने हाम्रो उद्देश्य होइन। किन म पनि त्यही समाजको सङ्घर्षशील युवा हो। केही काम गर्दा कति सङ्घर्ष हुन्छ, कति लगानी लाग्छ र त्यो डुब्दा कति पीडा आउँछ, त्यो हामीलाई पनि थाहा छ नि त बाबा। तर पनि उहाँहरूको टेलर आउँदा, उहाँको पोस्टकार फोटोहरू आउँदा, फिल्मको वादी समुदायको सत्य घटनामा आधारित, सत्य कथामा आधारित भनेर देखाउँदा र त्यो वादी समुदाय चित्रण, तपाईँको फोटो हेर्नु, स्वस्तिमाजीको जुन तपाईँको जुन पहिरन छ, एउटा यौनकर्मीको पहिरन छ, वादी समुदायको वास्तविक इतिहास तर यौनकर्मीको पहिरन। र उहाँको इन्टरभ्यू हेर्नुहोस्, हामीले चाहिँ वादी महिलाको यौनकर्मीको चित्रण गरेका छौँ, जो वास्तविकता थियो, जो आमा दिदीहरूको हाम्रो इतिहासलाई कोट्याएको छ भन्ने खालको उहाँको मुखबाट अभिव्यक्ति छ, इन्टरभ्यू छ। उहाँहरू त्यो सत्यबाट भाग्न सक्नुहुन्न क्या। त्यस्तो कुरा आउँदाखेरि चाहिँ बिङ वादी कम्युनिटी हामीलाई त इन्ट्रेस्ट लाग्यो नि त, के रहेछ त वास्तविक लाली बजार, के रहेछ त यो चित्रण मात्रै अलग्गै हो कि टेलर मात्रै अलग हो कि? हामीलाई लड्नु नै थियो, उहाँलाई हामीले विपक्षी बनाएर गिराउनु नै थियो भने फर्स्ट ट्रेलर आएको दिनमै र फर्स्ट पोस्टर रिलिज भएको दिनमै हामीले मुद्दा हाल्थ्यौँ, तर त्यो हामी गएनौँ। अलिकति तपाईँले जसरी भन्नुभयो नि, यो रोशनी नेपाली वादीले हालेको रिट भनेको चाहिँ तपाईँको फिल्म नहेरेर हालेको होइन। सेन्सर बोर्डमा फिल्म हेरिसकेपछि, फिल्मका टिका टिप्पणी मिडियामा प्रेस कन्फरेन्स गरिसकेपछि मात्रै गएको हो।
तपाईँले कति ठाउँमा भन्नुभएको छ नाम, मलाई नाममा पनि तपाईँले मलाई नाम मन परेन, त्यसमा लगाउनु भएको पहिरन मन परेन र तपाईँले अहिले भर्खर भन्नुभएको उहाँको जुन पोस्टरमा सार्वजनिक भएको छ एउटा उहाँको सुस्तिमा खड्काको प्रेग्नेन्सी देखिएको अनि त्यसमा ड्रेस लगाएको र एउटा लिपस्टिक लगाएको तपाईँले कुनै इन्टरभ्यूहरूमा नि बोल्नु भएको छ नि त। हो, यो कुराले गर्दाखेरि तपाईँले यो पोस्टर त हाम्रो धेरै अगाडि रिलिज भएको थियो, पहिलो पोस्टर नै यही थियो नि त, तपाईँले त्यतिखेर चाहिँ किन रिसर्च गर्नु भएन भन्ने मात्रै मेरो प्रश्न। त्यतिखेरको कुरा गरेँ।
त्यतिखेर रिसर्च गरेको, तर रिसर्च गर्दैमा सत्य तथ्य नबुझ्दैमा हामी कानुनी प्रोसेस जान मिल्दैन नि त बाबा। तपाईँको उहाँले गरेको पहिरन र उहाँले गरेको चित्रण मात्रै समस्या हुन्थ्यो भने र उहाँको दुश्मनी नै बन्नु थियो, उहाँको मेहनतलाई जिरोमा ल्याउनु थियो भने हामीले पहिलो दिनमै हाल्थ्यौँ। हामी रिसर्च त हामीले फर्स्ट डेबाटै गऱ्यौँ नि त, रिसर्च फर्स्ट डेबाट गऱ्यौँ। उहाँहरूको वाइ त्यस्तो पहिरन किन छ, त्यस्तो पोस्टर किन छ, उहाँहरूको अभिव्यक्ति किन त्यस्तो आइरहेको छ, ट्रेलर यस्तो छ। तर पनि तब सत्यता के हुन्छ भने बाहिर त एउटा पोस्टर एउटा पपुल्यारिटीको लागि अहिले तपाईँको यो समाजै छ नि त, राम्रोलाई पनि नराम्रो देखाउने, राम्रो विषयलाई पनि तपाईँको भ्रमको ढङ्गले देखाइदिने, हाइलाइटको लागि, पपुलरको लागि। त्यो हिसाबले चाहिँ एउटा हामी बौद्धिकताले गर्दाखेरि हामीले त्यो चिजमा चाहिँ विरोध गरेनौँ। कानुनी प्रोसेसमा गयो, निकायसम्म गयो, दलित आयोगमा गयो, मानव अधिकार आयोगमा गयो, इभन सेन्सर बोर्ड र सञ्चार मन्त्रालयमा हामी चिठी पठायौँ। What is the main problem, why यो किन यो फिल्म आयो होइन, किन यसरी अब अभिव्यक्ति आइरहेको छ, किन वादी समुदायलाई यसरी रिप्रेजेन्ट गरिरहेको छ, तपाईँहरूले हेर्नुपर्छ यो विषयलाई, यो संवेदनशील विषय भनेर हामीले आवाज उठाएको। त्यो आवाज त तपाईँहरूले त्यो कभरअप गर्न पायो, किन हामी मिडियामा आएनौँ, हामी अदालतसम्म गएका थिएनौँ। तर यहाँ चाहिँ के छ भने तपाईँको चाहिँ प्रोसेसिङको ढङ्ग पनि एउटा भ्रमगत गरेर हामी भ्रम गर्न लगाइयो। त्यसमा पनि आज तपाईँको मैले भने नि त अगाडि पनि हजुरले भन्नुभयो, सुरुमा तपाईँले एक्लै नै अभिव्यक्ति दिनुभयो, एक्लो नै तपाईँले चाहिँ इन्टरभ्यू दिँदाखेरि म मात्रै अगाडि आएँ भन्नुभयो होइन।
अहिले पनि तपाईँ आज मात्रै उहाँले हाल्नुभयो, नत्र भए तपाईँ एक्लै नै त हुनुहुन्छ आजको दिनसम्म पनि त।
अरे बाबा, तपाईँले चाहिँ के छ भन्दाखेरि रिप्रेजेन्ट गर्नलाई हामीले हजारै देखाउनुपर्छ भन्ने छैन के, होइन, हजारौँ
होइन, तपाईँले कति ठाउँमा बोल्नु पनि आफै बोल्नु भएको छ नि त, म एक्लै काफी छु, मेरो कोही पनि हुनुहुन्न साथी, तर म यसमा चाहिँ बोलि नै रहन्छु भनेर आफैले पनि भन्नुभएको छ नि त।
हजुर हजुर होइन, मेरो माथि कोही पनि हुनुहुन्न, मैले चाहिँ यस्तो भनेकै छैन। किन म मेरो माथि सधैँ दुईवटा तत्त्व छ मेरो लागि, भगवान् राधा कृष्ण त सधैँ हुनुहुन्छ। सो I'm not alone, म कहिले पनि एक्लो छैन। र सँगसँगै मैले भले मेरो नाम एक्लै गयो, तर त्यो प्रतिनिधित्व गर्ने व्यक्ति कहिले पनि 100जना आउँदैन क्या। प्रतिनिधित्व गर्ने एउटा लिडर गर्ने मान्छे सधैँ एउटै देखिन्छ नि त। तर त्यो लिडरको क्यापासिटी, त्यो लिडरसिपलाई अगाडि बढाउने भनेको क्षमता पछाडिको चिजले दिइरहेको छ क्या। यदि पछाडिको शक्तिहरू मेरो साथमा हुनुहुन्थेन भने म आवाज उठाउन सक्थिनँ
यदि त्यो फिल्ममा तपाईँले भने जस्तै गलत थियो भने त त्यो फिल्म देखाउनै नहुनु पर्ने नि, होइन र?
हो नि। त्यही भएर त आयो नि मुद्दा चलिरहेछ।
तल चलिरहेछ नि त, आज 11 दिन भइसक्यो, 4 करोड कमाइसक्यो, नेपाली जनताले त रुचाइराखेको छन्।
That is the questions, that is the questions. हामीले यही क्वेसन समाजमा र अदालतमा हामीले सोधिरहेको छौँ। वाइ यस्ता खालका तपाईँ जस्तै पत्र पत्रिकाका मिडियाकर्मीले डाक्टर रोशनी नेपाली वादी जस्ता नानीहरू मधुबालाले हुर्काएका छोरीहरू हुन् भन्ने खालको अभिव्यक्ति आउन थालिसक्यो। यसको मतलब हेर्नुहोस्, मेरो बाउले डाक्टर बनाउनु भयो, मलाई पढाउनु भयो, कस्तो सङ्घर्ष गर्नु मलाई थाहा छ। मधुबाला भनेको को? यो लाली बजारको एउटा यौनकर्मी हो। यौनकर्मी मधुबालाले डाक्टर रोशनी नेपाली वादीलाई हुर्काएको होइन, यो गलत हो। तपाईँको मिडियाले त्यही छापिरहेको छ। आज लाली बजार फिल्म आइसक्यो, तपाईँको 100जना मिडियाले हामीलाई प्रश्न गर्दाखेरि वादी समुदायमा त यौन धन्दा रहेछ नि भनेर सोध्नुहुन्छ। मलाई त थाहा थिएन, लाली बजार फिल्म आएपछि थाहा भयो भन्नुहुन्छ। हेर्नु वा कस्तो नेगेटिभनेस भइरहेको छ। हामी जस्तै वादी समुदायका कति महिलाहरू हुनुहुन्छ जसले बाहुन छेत्रीसँग विवाह गरेर उहाँहरूले चाहिँ जिन्दगी बिताइरहनु भएको छ। उहाँहरूको वैवाहिक सम्बन्धमा प्रश्न आएको छ, ए तिमीहरूको समुदायको हिस्ट्री भनेको त यौनकर्मी रहेछ। अनि यति मात्र होइन, आज युवाहरू स्कुल जाँदाखेरि, कलेज जाँदाखेरि मास्क लगाएर जानुपर्ने अवस्था छ। लाली बजार वादी भनेको त वेश्या रहेछ भन्ने खालको यो शब्द प्रयोग भइरहेको छ। यस्तो चित्रण समाजमा आइरहेको छ, तर कसले हेरिदिने, कसले बुझिदिने? यो फिल्म आउँदा, यस्तो अवस्था आउँदा पनि फिल्म चलि नै रहेको छ।
आज फिल्मी पक्षले रोए धोएर कराएर नाटकीकरण गरेर आँसु झारेर अदालतले हामीलाई क्लिन चिट गर्नुभयो।
तपाईँले भने जस्तो त त्यसमा छैन भनेर धेरै जनताहरूले त कति धेरै बोलिराख्नु भएको छ नि त होइन। उहाँले तपाईँले जति प्रश्न अहिले जति तपाईँले आरोप लगाइराख्नु भएको छ त्यो छैन, यो फिल्म त एकदमै राम्रो छ, जति पनि हलबाट निस्किनुहुन्छ मान्छेहरू त्यति सबजनाले यो फिल्म त एकदमै राम्रो, महिलाले गरेको एउटा सङ्घर्ष देखाइरहेको छ, त्यो कुरा छैन यसमा भनेर उहाँहरू धेरैले बोलिराख्नु भएको छ नि त। फेरि
मैले भने नि त, हात्तीको देखाउने दाँत एउटा, खाने दाँत एउटा हुन्छ है। समाजमा एउटा शक्ति र पैसा भएको व्यक्तित्वको चरम र क्रियाकलाप अलग हुन्छ भने एउटा तपाईँ कमजोर व्यक्तिको चरम र क्रियाकलाप अलग हुन्छ। कमजोर समुदायको कमजोर व्यक्तित्वको शक्ति भनेको सत्यको आवाज हो, तर जुन जसको हातमा पावर र शक्ति हुन्छ उसले सबै चिज किन्न सक्छ क्या। तपाईँहरूको मिडियाले जसरी तपाईँको फिल्म राम्रो छ भनेर अभिव्यक्ति दिएका कुराहरू आइरहेछन्, त्यही समयमा फिल्म राम्रो छैन भन्ने अभिव्यक्ति पनि दिनुभएको छ कतिले मिडियालाई, तर त्यो चिज बाहिर देखाइएको छैन है। तपाईँले इन्भेस्टिगेसन गर्नुहोस्, हामीले त च्यालेन्ज दिन्छौँ सरकारलाई, जहाँ जहाँ लालिबजार फिल्म निस्केको छ प्रत्येक घरमा इन्भेस्टिगेसन गर्नुहोस्, त्यहाँ फ्री टिकट बाँटिएको छ, फ्री खाजा बाँटिएको छ। तपाईँको आज यस्ता समुदायले,
फ्री टिकट फ्री भएको भए त 4 करोड कसरी कमायो त?
that is the questions. हामीले भन्ने होइन, मलाई त विश्वासै लाग्दैन। 4 करोड होइन, उसले चाहिँ 1 करोड पनि नाफा पाएको छैन फिल्मले। रियल इन्भेस्टिगेसन गर्दा हामीले चाहिँ
यो त बक्स अफिसले नै बताएको हो नि त। यो त 4 करोड भनेको त न तपाईँले न मैले भनेर हुने कुरा हो।
अब तपाईँको हो,
यो भनेको चाहिँ सेन्सर बोर्डले पास गरेर विकास बोर्डले भनिसकेपछि बक्स अफिसले दिने कुरा हो यो त होइन।
अब हेर्नुहोस् है, हामीलाई प्रश्न के आयो भन्दाखेरि, हजुर हजुर,
एउटा फिल्मकर्मीले फिल्म बनाउन जति पैसा खर्च गर्छ त्यति पैसा कमाउनु पर्छ भन्ने सोच बनाएको हुन्छ। फेरि खर्चै गर्छु भनेर त कसैले पनि गर्दैन। यदि थियो भने त 4 करोड नकमाउनु पर्ने हो।
होइन नि, तपाईँले इन्भेस्टिगेसन गर्नुहोस्। यो तपाईँको 4 करोड जुन देखिएको छ नि, 100% that is not the truth information क्या, यो ट्रुथ इन्फर्मेसन होइन बाबा। जसरी आज अब मलाई बक्स अफिसको मलाई विश्वास छैन।
बक्स अफिसले पनि झुटो दियो भन्ने तपाईँको आरोप
मैले भने नि त, एउटा फिल्म रोकिँदा बक्स अफिस र तपाईँको फिल्मी संसारका व्यक्ति रोडमा उत्रिन्छन् भने चाहिँ मानवता कहाँ छ? जस पैसा र त्यो कला अभिव्यक्ति गर्ने कला मात्रै मानवता रहेछ भन्ने
भनेपछि अबदेखि जतिवटा फिल्म चल्छ बक्स अफिसले दिएको सबै चाहिँ एन्सर गलत हो त्यसो भए
नो। अबदेखि भन्ने शब्द चाहिँ जोड्न पाइँदैन, किन भन्दाखेरि सधैँ लालिबजार फिल्म ननिस्केला होइन।
होइन? लालिबजार जस्तै अरू फिल्म पनि त चलिरहेको हुन्छ, बक्स अफिसले नै सबैलाई त एन्सर दिने हो नि त होइन? आज यति भयो यति भयो भनेर दिने त बक्स अफिसले हो भने चाहिँ तपाईँले भने जस्तै बक्स अफिसको कुनै पनि रकम आज यति भयो भनेर उसले दिँदाखेरि निर्णय त हामीले नपत्याउनु पर्ने भयो
मलाई no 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 box office कुनै पनि भन्ने कुरा शब्द जोड्न मिल्दैन। हामीले प्रत्येक निर्णय भविष्यका पनि यस्तो होला भन्न मिल्दैन। In on the context of Lali Bazaar, because I belong to Lali Bazaar, I belong to the conditions and criteria of Lali Bazaar, I belongs to the result of Lali Bazaar.
होइन? सधैँ बक्स अफिसले सबैलाई राम्रो निर्णय दिने, अहिले चाहिँ लाली बजारलाई किन यस्तो गर्यो त?
That is the problems and that is the questions to society, to media, to मन्त्रालय, to न्यायपालिका, टु न्यायाधीश हो नि। आज हामी एउटा समुदायले प्रब्लम भयो भनेर रिट किन हालियो, किन मुद्दा हालियो, किन आवाज उठ्यो, किन there is the problems, right? एउटा समुदायलाई उनीहरूले घृणित ढङ्गले देखाएको छ भनेर त हामीले आवाज उठाइरहेछौँ। यो आवाज भनेको यतिकै आवाज होइन, जुन संविधानले नै बनेको छ। कुनै पनि जात, जाति, धर्म, पेसा, लिङ्गमा आधारित कसैलाई पनि तपाईँको ठेस लाग्ने, कसैको मान सम्मानमा चोट लाग्ने, कसैको आत्मसम्मानमा चोट लाग्ने खालका यस्ता अभिव्यक्तिसम्म तपाईँले दिन मिल्दैन बाबा। तपाईँले मलाई वेश्या भनेर गाली गर्नुभयो भने नि तपाईँलाई जेल हालिन्छ, तपाईँलाई कानुन लाग्छ, जरिवाना तिराइन्छ। भनेपछि त्यहाँ तपाईँको समुदायले वेश्या भनेर देखाइएको छ भने कसलाई कसरी कानुन नलाग्ने त? किन नियम बनाइयो, किन संविधान बनाइयो? यस्तो हुँदाहुँदै पनि किन सेन्सर बोर्डले पास गर्यो, किन सञ्चार मन्त्रालयले पास गर्यो, किन न्यायपालिका स्तब्ध छ, किन क्लिन चिट दिन सकेको छैन? न्यायपालिकाले that Lali Bazaar is the best movie, there is no problem भनेर पनि त तपाईँको मुद्दा फाइनल गर्न सक्थ्यो। किन मुद्दा फाइनल गरेको? 11 दिन भइसक्यो रिट हालेको, होइन? 11 दिन होइन, त्योभन्दा 15 लगभग 15 दिनभन्दा माथि भइसक्यो। वाइ किन क्लिन चिट दिएको छैन? तपाईँले चाहिँ अल्झाउने काम गरेको छ। अझै तपाईँको हामी जस्तो जुन आवाज उठाउने व्यक्तित्वलाई कमजोर बनाउने षड्यन्त्रमा छ न्यायपालिका पनि। क्लिन चिट दिँदैन, मुद्दा हार्यो कि जित्यो भन्ने छैन, पेशी तोकिनु, तारिक तोकिनु र उनीहरूलाई चल्न दिनु भनेको that is the questions and questions. आज तपाईँले जसरी एउटा युवालाई, एउटा आवाजकर्मीलाई प्रश्न गर्नुभएको छ नि, यही प्रश्न तपाईँहरूले सञ्चार माध्यमलाई गर्नुपर्छ, यही प्रश्न सेन्सर बोर्डलाई गर्नुपर्छ, यही प्रश्न न्यायपालिकामा गर्नुपर्छ, यही प्रश्न संविधान बनाउने हाम्रो जुन कुर्सीमा बस्नु भएको छ उहाँहरूले बनाउनुपर्छ। किन बन्यो संविधान दलितको लागि भनेर?
यदि गलत थियो भने तपाईँले देखेको हाम्रो रासोपाको अध्यक्षज्यू हाम्रो रवि लामिछानेज्यू, उहाँलाई पनि तपाईँले गएर यो बन्द गर्नुपर्छ भनेर माग गर्न जानुभएको थियो। यदि गलत थियो भने त सरकारले पनि बन्द गरिदिनु पर्ने थियो होला नि त, होइन र?
हो नि,
तर गलत छैन भनेर उनीहरूले नै त फिल्म चल्न दिएको हो नि त, अहिलेसम्म 4 करोड त्यसैले कमाएको हो नि त, होइन र?
हेर्नुहोस् है, न्यायपालिकाले गलत छैन भने हामीले निर्णय चाहन्छौँ न्यायपालिकाबाट। हामीले पनि क्लिन कुरा नै गरेको हो क्या। यदि Lali Bazaar film is favourable for society, favourable for Badi community, if there is no any problems then किन क्लिन चिट दिइरहेको छैन त अदालतले? अन्तरिम आदेशले फिल्म चलाउन मिल्दैन वास्तवमा। अन्तरिम आदेश भनेको फिल्म चलाऊ, यो क्लिन चिट हो, तिमीले चलाऊ भन्ने होइन। यहाँ त राजनीतिकरण भएको छ क्या, राजनीतिकरण। तपाईँको मुद्दा त फाइनल गरिदिनु पर्यो नि त राज्यले। यदि 4 करोड कमाउने तपाईँको निर्णय दिन्छ भने दियोस् राज्यले, हामी ह्याप्पी छौँ। किनभने यो समुदायले सधैँ हारेकै छ। तपाईँले इतिहास हेर्नुहोस्, लालिबजार मात्र होइन, पण्डित बाजीको लौरीमा पनि हारेकै छ यो समुदायले, ऐलानीमा पनि हारेकै छ यो समुदायले, होइन? तपाईँको चाहिँ जुन उपन्यास नथिया पनि उपन्यास त्यो पनि हारेकै छ यो समुदायले, लडेको छ बार बार, आवाज त उठाएको छ, तर भ्रमगत ढङ्गले हराएको छ यो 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 के सरकारले, यो न्यायपालिकाले। फेरि पनि हार्छौँ हामी, फेरि पनि हार्नेछौँ। के नै छ र एउटा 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 कमजोर समुदायको यही नै रहेछ चित्रण। किन जहिले पनि सत्ता शक्ति र पावरवालाले त कभरअप गरेकै इतिहास पनि हो, अहिले पनि छ। तर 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 किन लाग्छ भन्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टी जसरी हाम्रो आयो, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नयाँ सरकार आयो, जसरी रिभोल्युसन इभोल्युसन भयो, होइन? अब चाहिँ अन्यायका कुराहरू सधैँका लागि बन्द हुनेछन्, न्याय नै पाउनेछन्। र त्यसमा पनि आज दलित समुदायको भनेर तपाईँको चाहिँ जुन आज माननीय सीतावादीलाई सम्म पनि हाम्रो एउटा दिएको छ, वादी समुदायको लागि एउटा तपाईँको चाहिँ ठाउँ दिएको छ, मन्त्रालयमा कुर्सी दिएको छ। That is not the big deal, but त्योभन्दा ठुलो कुरा आज रवि लामिछानेजी जसको द्वारा सरकार बनेको छ, उहाँले सदनमा दलित समुदायप्रति भएका जति पनि अन्याय अत्याचार छन् अहिलेसम्मको लागि माफी माग्छौँ भन्नुभएको छ। यही प्रश्नको जवाब दिनलाई हामी रवि लामिछानेको जिम्मा हामी गएको हो। That questions,
भनेपछि तपाईँहरू आफ्नो अडान छोड्नुहुन्न, फिल्म चलिराखोस्, तपाईँहरू पनि छोड्नुहुन्न भन्ने तपाईँको यही नै हो निष्कर्ष।
yes, why not? हामीले मुद्दा उठाएको हामीले पपुलर हुनलाई होइन। अहिले हामीलाई आक्षेप लागिरहेको छ यिनीहरू पपुलर हुनलाई मुद्दा उठाएको छ, हामीलाई आक्षेप लागिरहेको छ।
आजभोलि त ट्रेन्ड चलेको छ नि त, मान्छेलाई एकदमै भाइरल हुने एउटा इच्छा एकदमै चलिरहेको छ, त्यो हो कि भन्ने पनि धेरै आशंका तपाईँप्रति आएकै छ। र अर्को त झन् आज उहाँले दिनुभएको जुन रिट हामीले थाहा पायौँ, सो 11औं दिनपछि चाहिँ किन आउनुभयो त साथ दिन? यदि गलत थियो भने उहाँ पहिला नै आउनुपर्ने थियो। उहाँले भने जस्तै उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको उपाध्यक्षलाई पठाउन सक्नुहुन्थ्यो, उहाँ कुनै एउटा संस्थाको लिडर हो नि त, सो सक्नुहुन्थ्यो। यो कुराले धेरै प्रश्न गर्न सक्छ।
होइन, हजुरले जुन प्रश्न गर्नु त्यो चाहिँ रङ छ है, उहाँले पठाउनु भएको छ, उहाँको संस्थाको व्यक्तिहरू हाम्रो साथमा हुनुहुन्छ होइन, संस्थाको व्यक्ति पनि हुनुहुन्छ र संस्थाको व्यक्तिको ठाउँमा आउने रिप्रेजेन्ट गर्नुभएको छ।
तपाईँले रङ छ भन्नुभयो त आजसम्म तपाईँले हरेक इन्टरभ्यूमा म एक्लै उठिरहेको छु, वादी समुदायको एक्लो व्यक्ति भएर पनि मलाई कसैले साथ नदिँदा पनि तपाईँ आफैले भन्नुभएको होइन र?
होइन बाबा, यस्तो हो, म एक्लै व्यक्ति उठेको छु मैले भनेकै छैन। त्यो इन्टरभ्यूमा तपाईँले हेर्नुहोस्, मैले कुनै पनि इन्टरभ्यूमा एक्लै देखिएको छु, तर म एक्लो छु होइन है।
म एक्लै छु नै भनिराख्नु भएको छ नि त तपाईँले।
मैले कुनै पनि इन्टरभ्यूमा म एक्लै छु भनेको चाहिँ छैन, तर यस्तो चिजमा एक्लै छु जहाँ तपाईँको जुन अभिभावक, जो अभियन्ता वादी समुदायका जुन अभियन्ताहरूले मै हुँ भन्ने खालको एउटा इमेज बनाउँदा बनाउँदै पनि त्यो अभियन्ताको अभिभावकको विरुद्धमा ती अभियन्ताहरू त लालिबजार फिल्मलाई सपोर्ट गरेको देख्नुहुन्छ नि तपाईँले। जुन अभियन्ताहरूले वादी समुदायको लागि काम गरिरहेछ भनेर एउटा इमेज बनाउनु भएको छ एउटा समाजमा, उहाँहरूलाई तछाडेर उहाँकोबाट अलग्गै दृष्टिकोणबाट मेरो आवाज उठेको हो नि त। त्यही भएर उहाँहरूको अभियन्ताको ग्रुपको कम्पेरिजनमा एक्लै देखिए तापनि तर यो रोशनी एक्लै होइन क्या, म एक्लै छु मैले कहिले पनि भन्दिनँ। म रिप्रेजेन्ट गरिरहेको छु, मेरो नेतृत्व हो, तर मेरो साथमा समुदाय छ। त्यो समुदाय जो पैसामा बिकेको छैन, त्यो समुदाय जो लोभ लालचमा बिकेको छैन, त्यो समुदाय जो अहिले पनि गिट्टी कुटेर, अहिले पनि माछा मारेर, अहिले पनि मादल बनाएर पेट पालिरहेको छ।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ, जनताले तपाईँलाई हेरिराख्नु भएको छ, सरकार निकायकोमा पनि यो कुरा पुग्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो अब हामीले अहिले जति पनि आएछौँ होइन, बार बार चाहिँ समाजले चाहिँ हामीलाई सपोर्ट गरेन, समाजले धेरै सपोर्ट गर्नुभएको छ होइन। तर अहिले अब समग्रमा हामी म अहिले आएँ बिचमा भन्ने कुरा छ, हामीले साथ सपोर्ट चाहिँ म लुम्बिनी प्रदेशमै थिएँ होइन, त्यतिखेरबाट नै मैले साथ दिएको र अहिले जबदेखि म 22 गतेदेखि अहिलेसम्म मैले चाहिँ उहाँलाई फुल्ली सपोर्ट म हिँडिरहेको छु। मेरो आज हेल्थ ठिक छैन, हजुरले देख्नु पनि भएको छ, म अलि लङ्गडाउँदै पनि आइरहेको छु होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने जति पनि हामी सुरुदेखि अहिलेसम्म जुन लडाइँ लडिरहेछौँ त्यो चाहिँ एउटा मानवता होइन, हामीलाई वादी समुदायको महिलालाई अत्यन्तै ठेस पुग्ने गरेर होइन, एउटा मानव अधिकार हनन गरेर जुन फिल्म बनाइएको छ होइन, त्यसको लागि चाहिँ हामी महिलाहरू उठिरहेका छौँ। हामी आएकै पनि महिला नै हजुरले देख्नुभएको छ होइन, किनभने बढी पीडा भएको होला नि त होइन, हामीलाई बढी नै दुःख भएको होला। त्यसले गर्दाखेरि यसको लागि चाहिँ होइन समाजको सम्पूर्ण महिला मान्छे लगायत यो जसरी हामीले जुन रोटेसनबाट अहिलेसम्म यो हिँडिरहेछौँ त्यो चाहिँ कस्तो लाग्यो भनेपछि एउटा समाजमा चाहिँ दलित समुदाय त्यसमाथि पनि सीमान्तकृत समुदायलाई होइन एउटा हेपेर चेपेर जुन अलिकति सत्ता पावर पहुँच भएका मान्छेले एउटा त्यसलाई चाहिँ एउटा समुदायलाई होइन घोच्याएर दलित समुदाय त्यसमाथि पनि वादी समुदायकोलाई पनि एउटा यौनकर्मीको भूमिका बनाएर जुन समाजले यो सेन्सर बोर्डकोले चाहिँ बनाउनु भयो नि फिल्म, त्यो चाहिँ कस्तो हो भनेपछि एउटा मानवता रहेनछ भन्ने चाहिँ त्यो ठ्याक्कै थाहा भयो। र बनाउँदाखेरि के हुन्छ भने सेन्सर बोर्ड लगायत फिल्मको मान्छेले अलिकति एकदमै संयम भएर समाजको फिल्म बनाउँदाखेरि एकदमै राम्रोसँग रिसर्च गर्नुपर्छ होइन। मैले सबभन्दा पहिला चाहिँ सेन्सर बोर्डकोलाई भन्न चाहन्छु कि तपाईँहरूले फिल्म बनाउनु छैन, कुनै पनि समुदायको मान्छेलाई चाहिँ घोच्याएर एकदम चेपेर हेला गरेर होइन, अलिकति त्यो समुदायभित्र पनि केही केही अलिकति अग्रजहरू छन्, दुई चारजना आफ्नो फिल्ममा चिनानी भएका मान्छेसँग मात्र गरेर हुँदैन नि त।
कुनै पनि समुदायलाई एउटा उसको आत्मसम्मान र चिनारी, आइडेन्टिफिकेसन, इज्जत र उसको आत्मालाई बेचेर कसैले पनि व्यापारीकरण नगरोस् भन्ने आवाज पनि हो यो वादी समुदायलाई बचाऊ र लालिबजार फिल्म बन्द गर भन्ने।
सम्मानमा ठेस।
त्यही भएर
हवस् त, कार्यक्रममा समय दिनुभयो, आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
thank you, नमस्कार।
Thank you madam, thank you हजुर।
यस्तै सत्य तथ्य अरू पनि कार्यक्रम लिएर आउने नै छौँ। हामीलाई हेरिदिनु भयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।